नमस्कार। आजको बसाइमा हामी भारतको अवरोधका कारणले नेपालको चिया निकासीमा भएको कडाइले 80वटा भन्दा बढी उद्योग आजैदेखि बन्द भएको दुखद खबर लिएर आइपुगेका छौँ। नेपालको पहिचान मध्येको एक हो अर्थोडक्स चिया। विश्वका उत्कृष्ट चियामध्ये गनिने, अन्तर्राष्ट्रिय अवार्ड जित्ने, हजारौं परिवारको जीवन धान्ने यही चिया आज गम्भीर सङ्कटमा पुगेको छ। इलाम, झापा, पाँचथरदेखि लिएर पूर्वी पहाडसम्म फैलिएको चिया क्षेत्र अहिले उत्पादन रोक्ने अवस्थामा पुगेको छ। उद्योग आजैदेखि बन्द भएका छन्। किसानले हरियो पत्ती बेच्न पाएका छैनन्। मजदुरको रोजगारी सङ्कटमा परेको छ। के नेपाली चियाको समस्या गुणस्तर हो वा व्यापार र कूटनीतिको चुनौती? आजको भिडियोमा हामी नेपाली चिया किन सङ्कटमा पर्यो, भारतको नयाँ नीति के हो, किसान, उद्योगी र श्रमिकले के भोगिरहेका छन्, समाधानको बाटो के हुन सक्छ भन्ने विषयलाई उधेर्ने प्रयत्न गर्नेछौँ। नेपालको चिया क्षेत्र केवल कृषि मात्रै होइन, यो फगत पेय पदार्थमा मात्रै पनि सीमित छैन। यो दशौं हजार किसानको पसिना हो, गाउँको अर्थतन्त्र हो, पूर्वी नेपालको पहिचान हो र अहिले यही चिया अभूतपूर्ण सङ्कटमा परेको छ। भारतले लागू गरेको नयाँ आयात प्रक्रिया र गुणस्तर परीक्षणका कारण लाखौं किलो नेपाली चिया रोकिएको छ। दर्जनौं उद्योग बन्द हुने अवस्थामा आइपुगेको छ। हजारौं किसानले उत्पादन बेच्न पाएका छैनन्। पूर्वी नेपालका इलाम, झापा, पाँचथर, भोजपुर लगायतका क्षेत्रमा चिया हजारौं परिवारको मुख्य आय स्रोतको विषय हो। तथ्याङ्क अनुसार चियाको वार्षिक कारोबार 12 देखि 14 अर्ब रुपियाँसम्ममा हुँदै आएको छ। भारततर्फ मात्रै 5 अर्ब रुपियाँभन्दा बढीको चिया निर्यात हुने गरेको थियो। प्रत्यक्ष रोजगारी योसँग संलग्न भएर 60,000 भन्दा बढी आबद्ध थिए रोजगारमा। किसान, ढुवानी, प्याकेजिङ, व्यापार जोड्दा त यो सङ्ख्या लाखौँ हुन आउँछ। नेपालबाट निर्यात हुने तयारी चियामध्ये झन्डै 90% बजार भारतले हिस्सा ओगट्छ। यही तथ्य अहिलेको सङ्कटको केन्द्र बनेको छ। जब एउटा उत्पादन एउटै बजारमा निर्भर हुन्छ, जोखिम पनि त्यही अनुपातमा बढ्ने नै भयो। केन्द्रीय चिया सहकारी सङ्घका अनुसार 31 जिल्लामा चिया कुनै न कुनै रूपमा उत्पादन भइ नै रहेको छ। विशेष गरी इलामको सूर्योदय क्षेत्र चियाको अर्थतन्त्रको केन्द्र मानिन्छ। विश्वस्तरमा नेपाली चियाको प्रतिष्ठा किसान र चिया उद्योगले सङ्कटको सामना गरिरहँदा चियाको विगत र भविष्यलाई विश्व बजारसँग जोडेर हेर्न सकिन्छ। यदि नेपाली चिया कमजोर छ भने यसले विश्वस्तरमा पुरस्कार कसरी जितिरहेको छ? 2079 सालमा इलामको तिनजुरे चिया उद्योगले उत्पादन गरेको चियाले अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा ग्रान्ड गोल्ड मेडल समेत जितेको थियो। त्यही प्रतियोगितामा 5 नेपाली चियाले गोल्ड मेडल, 4ले सिल्भर मेडल जितेका थिए। केन्या, श्रीलङ्का, चीन, भारत जस्ता चियाका महाशक्तिहरूलाई उछिन्दै नेपाली चियाले गर्विलो पहिचान स्थापित गरेको थियो। यही आधारलाई टेकेर नेपाली चिया उद्योगीहरू भन्छन्, समस्या गुणस्तरमा भन्दा पनि बजार पहुँच र व्यापार अवरोधसँग जोडिएको छ। कहाँबाट सुरु भयो त यो पछिल्लो सङ्कट? 1 मे 2026मा भारतीय चिया बोर्डले नेपालबाट आउने चियामा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर अर्थात् एसओपी लागू गर्यो। त्यसपछि लागू भयो प्रत्येक खेपको अनिवार्य गुणस्तर परीक्षणको शर्त, जसले चिया निर्यातमा गम्भीर असर गर्यो। गुणस्तर परीक्षणको रिपोर्ट आउन 20 देखि 25 दिनसम्म समय लाग्न थाल्यो। रिपोर्ट नआएसम्म बिक्री निषेधको नियम लागू भयो। परीक्षण असफल भए चिया फिर्ता वा नष्ट गर्न थालियो। पुनः परीक्षणमा थप शुल्क र थप प्रतीक्षाले उद्योगी तथा व्यवसायीलाई हायल कायल नै बनायो। उद्योगीहरूका अनुसार अहिले पनि भारत पुगेको 3 लाख किलोभन्दा बढी तयारी चिया रोकिएको अवस्थामा छ। नेपालमै 7 लाख किलोभन्दा बढी चिया स्टकमा थन्किएको छ। जोखिम मोलेर भारतीय बजारमा पुर्याइएको चियामा गरिएको लगानी के हुने हो भन्ने अन्यल रहेको भनाई उद्योग प्रणालीका प्रबन्धक जीवन न्यौपाने बताउनुहुन्छ। चिया समयसँगै जोडिएको उत्पादन भएकाले जति लामो भण्डारण त्यति नै गुणस्तरमा असर पुग्ने तर्क न्यौपानेको छ। विशेष गरी सूर्योदय क्षेत्रमा 53 उद्योग, झापामा 30 सहित 83 उद्योग आजदेखि बन्द भएका छन्। यो सङ्कटको सबैभन्दा ठूलो असर परेको छ चिया किसानलाई। सूर्योदय क्षेत्रमा मात्रै 3000 किसानले दैनिक रूपमा 11 लाख किलो हरियो पत्ती उत्पादन गर्छन्। हरियो चिया पत्ती 7 दिनभित्रमा टिप्नुपर्छ। एक दिन मात्रै टिपाई ढिलो भयो भने गुणस्तर घट्छ, अर्को उत्पादन चक्र ढिलो हुन्छ, किसानको आम्दानी घट्छ। अहिले धेरै किसानले चिया तयारी अवस्थामा राखेका छन्। उत्पादन तयार छ, किन्ने उद्योग भने बन्द अवस्थामा छन्।
धेरै किसानले धान, मकै, कोदो छाडेर चिया रोजेका थिए। यदि चिया बिकेन भने परिवार कसरी चलाउने भन्ने अहिले किसानहरूलाई सङ्कट मात्रै परेको छैन, उनीहरू मलिन अनुहारसहित यही प्रश्न गरिरहेका छन्। किसानहरूको चिन्तासहित थोरै आशा राखेर सोद्धछन्, हामीले वर्षभरि मेहनत गऱ्यौँ, टिप्ने बेला बजार बन्द हुन्छ, अब कसरी बेच्ने, कसलाई बेच्ने? उद्योगी र व्यवसायीको गुनासो किसानको जस्तै रहेको छ। उनीहरूले सरकारतर्फ औँला ठड्याउँदै प्रश्न गर्छन्, सरकारले समयमै चासो दिएन। उद्योगले भोगेका अहिलेका समस्याहरू यस प्रकार छन्: नगद प्रवाह रोकिनु, किसानलाई भुक्तानी दिन नसक्नु, त्यसैगरी मजदुरको तलब सङ्कट हुनु, बैङ्कको ऋण र कर तिर्न कठिन हुनु। व्यवसायीहरूले तयारी चिया नबिकेपछि उद्योग चलाउन कठिन भएको बताएका छन्। उद्योगीहरू काठमाडौँ नै गएर प्रधानमन्त्री कार्यालय र मातहतका मन्त्रालयहरूसँग पहल माग्न विभिन्न हारगुहार गरे। समस्या समाधानको आश्वासन पाएका उनीहरूले समाधान नहुँदा सरकारसँग थप असन्तुष्टि व्यक्त गरेका छन्। सरकारी दाबी समस्या समाधानको प्रयास भइरहेको बताउँछ। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले संसदको बैठकमा भारतसँग चिया निर्यातमा देखिएको समस्या समाधानका लागि सरकारले गम्भीर पहल गरेको हिजोको सदनलाई बताउनु भएको थियो। संसदले उठाएका प्रश्नको जवाब दिँदै उहाँले समस्या समाधानका लागि प्राविधिक तथा कूटनीतिक पहल गरिएको र त्यो सकारात्मक दिशातिर गइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, विगतमा जस्तै चिया निर्यात सहजीकरण गर्न, चिया उद्योगीहरूका समस्या समाधान गर्नका लागि मन्त्रालयको गम्भीर पहल भइरहेको बताउनुभयो। यस विषयमा प्राविधिक तथा कूटनीतिक रूपमा आवश्यक पहल गरिएको र छलफल सकारात्मक दिशातिर गइरहेको उहाँले जानकारी गराउनु भएको थियो। चिया सङ्कटको समाधानका लागि सङ्घीय संसदका दुवै सदनमा संसदहरूले जोरदार रूपमा आवाज पनि उठाइ नै रहेका छन्। अब समाधानको बाटो के हो त? चिया क्षेत्रमा काम गर्ने उद्योगी, व्यवसायी र विशेषज्ञहरूले समस्या समाधानका केही दीर्घकालीन उपायहरू सुझाएका छन्। यो समस्या समाधानका लागि तत्कालीन अवस्थामा भारतसँग कूटनीतिक संवाद गर्ने, रोकिरहेका र भारत पुगेका चियापत्तीको छोटो र छिटो परीक्षण गर्ने, उद्योगीलाई सहुलियत ऋण प्रदान गर्ने र किसान भुक्तानी सुनिश्चित गर्ने काम तत्काल समस्या समाधानका उपाय हुन्। दीर्घकालीन समस्या समाधानका लागि नेपालमै अन्तर्राष्ट्रिय प्रयोगशाला निर्माण गर्ने, बजारको विविधीकरण गर्ने, युरोप, अमेरिका, चीन, जापान, मध्यपूर्वमा चिया निर्यात विस्तार गर्ने, नेपाली चियाको ब्रान्डिङ, त्यसैगरी गुणस्तर प्रमाणीकरण गर्न राज्यले भूमिका खेल्नुपर्ने देखिन्छ। त्यसबाहेक नेपाली चिया केवल निर्यात वस्तु मात्रै नभएर यो हजारौँ किसानको जीवनसँग जोडिएको, मजदुरीसँग जोडिएको, गाउँको अर्थतन्त्र पनि भएका कारणले गर्दाखेरि र अझ 90% चियाको हिस्सा चाहिँ भारतसँग जोडिएका कारणले नेपाल र भारतले संयुक्त रूपमा सिमानामै यस्तो क्वारेन्टाइन निर्माण गरियोस् ताकि नेपालबाट भारत प्रवेश गर्ने र भारतबाट नेपाल प्रवेश गर्ने दुवै किसिमका सामग्रीहरूको द्रुत गतिमा केही घन्टामै परीक्षण गर्ने र तुरुन्तको तुरुन्त नतिजा निकाल्ने उपाय निकालियो भने यसको दीर्घकालीन समाधान हुन सक्छ। किनभने यो खालि किसानको मात्रै समस्या नभएर अन्तर्राष्ट्रिय रूपमा परेका समस्याहरू हुन्। जब भारतले नेपालको राजनीतिसँग कुनै न कुनै रूपको विनिमय गर्छ, त्यस पछाडि यस्ता किसिमका समस्याहरू आइपर्छन्। त्यसैले यसलाई कूटनीतिक ढङ्गबाट उपल्लो राजनीतिक तहबाट समाधान गर्न जरुरी छ।